तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र अब हाम्रो प्रेसिडेन्टको बाहुलीबाट है आजको यो हाम्रो नयाँ पार्टीको नयाँ झन्डा बहिनीलाई है।
एक्सेप्ट गरेँ है।
ल दिदी यता हेर्नुहोस्।
धन्यवाद।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानल भने अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 1 पार्टी कार्यालयमा छौँ। विशेष उषा लामा धेरै दिनदेखि निष्क्रिय रूपमा पार्टीमा थिए र उहाँ बिचमा गएर तेस्रो अध्यायमा थिए, त्यस पछाडि निष्क्रिय नै भए। जब तेस्रो अध्यायका अध्यक्ष विनय तामाङ टिएमसीमा सामेल भएपछि उषा तामाङ कतै गएनन्। उहाँ विनय खेमा गोजमुमोबाट विनय तामाङ तेस्रो अध्यायमा गएका थिए। त्यस पछाडि आज यस 43 नम्बर समष्टि जोन 1 पार्टी कार्यालयमा समष्टि महासचिव सूर्यमणि राई,
बब्रुवाहन राणाजी,
घाँसीराम प्रधान, युवा शक्ति अध्यक्ष दीपक कार्की, कोषाध्यक्ष बब्लु मोहन राई, साङ्गठनिक सचिव असीम राई, कार्यालय सचिव सुरज प्रधान र अन्यहरू यहाँ र नारी शक्तिका
सहसचिव सुरज प्रधानजी, अर्गनाइजिङ सेक्रेटरी रवि राईजी, त्यसरी नै लिगल सेल र मिडिया सेललाई सञ्चालन गर्नुहुने भाइ हैदर अली,
अध्यक्ष आशा खड्का र अन्यको उपस्थितिमा उहाँ आज यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी सामेल भइसक्यो। तपाईँहरूलाई मैले यो पार्टी कार्यालयभित्रबाट नै प्रसारण गरिरहेको छु र विशेष अहिले यहाँ 43 नम्बर समष्टि जोन 1 का अध्यक्ष सूर्यमणि राईले आफ्नो भाषण विचार राखिराख्नु भएको छ।
त्यसरी नै युवा शक्ति युवा रोजालाई जहिले पनि प्रेरित गर्ने युवा अध्यक्ष उपाध्यक्ष क्यासियर दीपकजी, भाइ विराज तामाङ र देब्रे पक्षमा भएका मेरा एकदम मेरो म के भन्नु देवीको रूपमा रहेका सम्पूर्ण साथीहरू जस्तो रिना बहिनी जसले चाहिँ सब पूर्ण रूपमा सुव्यवस्थित तौरमा सञ्चालन गरिरहनु भएको छ भने केन्द्रीय प्रतिनिधित्व गर्नुहुने बहिनी गर्न सकिनँ र विशेष गरिकन आजको यो सभाको सम्झने भएर
गोरुबथान महकुमा समितिका नारी शक्तिका अध्यक्ष रिना छेत्री, साङ्गठनिक सचिव करुणा छेत्री र अन्यका पार्टीका पदाधिकारीहरू यस कार्यालयभित्र अहिले यसरी भेला भएका छन्।
मेरै माटोमा मेरै छेउमा बस्नुहुने बहिनीलो बहिनी उषा लामा, जसलाई म धेरै अगाडिदेखि चिन्छु, पार्टीसँग सक्रिय काम गर्नुहुने, अघि नै भनिहाल्नुभयो।
र मैले अघि भन्दै थिएँ, 43 नम्बर समष्टि जोन 1 का अध्यक्ष सूर्यमणि राईले आफ्नो विचार यसरी राखिरहेको म तपाईँहरूलाई च्यानल मार्फत प्रसारण गरिरहेको छु।
यो काम गर्दै जाँदाखेरि बिचमा केही तालमेल नमिल्दाखेरि हुनसक्छ।
र विशेष 43 नम्बर समष्टि जोन 1 नारी शक्तिका सचिव बिना तिर्की पनि यहाँ हुनुहुन्छ र प्रचार प्रसार सचिव समष्टिका दिनेश विषय र अन्य कर्मठ सदस्यहरू रहेका छन्।
म त्यो बहिनीलाई दिइनँ। हामी समष्टिका त्यस्ताका नेतृत्वहरू, हामी समष्टि सञ्चालन गर्ने ब्रान्च बडीका नेतृत्वहरूले कहीँ गल्ती गऱ्यौँ होला, मन दुख्यो होला, भुल गऱ्यौँ होला, मन दुख्यो होला र अलिकति टाढो थियौँ।
र विशेष यहाँ यसरी यहाँ ताबराज हैदर अली,
तर त्यो पाँचवटा हातलाई एक जग्गा लिएर, यो औँलाहरूलाई लिएर मुठी बनायो भने मात्रै त्यो बलियो हुन्छ भनेर सोच राखेर समष्टि कमिटी, नारी शक्ति र उषा बहिनीको सल्लाह मुताबिक आज आउँदाखेरि फेरि स्वागत गर्नु पर्ने आयो। किन भन्दाखेरि करुणा गुरुआमाले अघि नै सकिहाल्नु भएको छ कुरा के भने हामी नयाँ 900 हामीलाई त्यति बेला झन्डा दिँदाखेरि जुन शब्द लगाएको थियो त्यही शब्द म बहिनीलाई पनि लाउन चाहन्छु। यहाँनिर बहिनीले अन्यथा नलिनु होला। हामीले हाम्रो पार्टीको गिफ्ट गरेको मात्र तपाईँलाई, प्रथम हाम्रो तपाईँलाई गिफ्ट यो झन्डा, जुन झन्डाबाट हामी तपाईँ एकजुट छौँ, जुन झन्डाले हाम्रो केवल गोरुबथानलाई मात्रै उज्यालोतर्फ लाने चेष्टा नगरेर हाम्रो जातिलाई, हाम्रो जिटिएलाई कसरी चाहिँ सही मार्गदर्शन गर्नु सक्छौँ भन्ने हिसाबको एउटा प्रतीकको रूपमा यो झन्डालाई लिएर मात्रै तपाईँलाई झन्डा दिएको। र पार्टीको कुरा त के भन्नु, बहिनीसँगै सहयात्री हो, सहयोद्धा हो, मैले भन्दा बेसी बहिनीले जान्दछ। र तपाईँलाई फेरि पनि हामी हाम्रो समष्टि, हाम्रो महकुमा समिति, हाम्रो नारी शक्ति एकदम के भन्छ त्यो न्यानो सहृदय स्वागत जनाउँदछ। र भोलिको दिनमा पनि तपाईँबाट हामीले धेरै आशा गरेको छौँ, निश्चय नै यो कुरा हुन्छ। केवल पार्टीको हिसाबमा मात्र होइन, यहाँको जनताको लागि, यहाँको जनमानसको लागि हामीले कति गर्नु सक्छौँ, के गर्नु सक्छौँ, सल्लाह गरेर गर्नेछौँ। यही आशा राख्दै मेरो छोटो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा।
समितिका भाइस प्रेसिडेन्टको पदमा हुनुहुन्थ्यो, उपसभानेत्रीको पदमा हुनुहुन्थ्यो र उहाँको एकदमै हामीलाई पनि खाँचो पर्ने हुन्छ, उहाँको जग्गा हामीलाई, उहाँको सुझावहरू हामीलाई पनि चाहिन्छ, किनकि उहाँले हामी जस्तो नारीहरूलाई अगाडि बढाएर लानुभएको थियो त्यहाँसम्म। र त्यहाँदेखि हामी पनि एउटा बेसहारा जस्तो पनि भएको थियौँ है। र आजदेखि हामीले त्यो फेरि हाम्रो त्यो चाहिँ पुर्ताल हुँदैछ र हामीले आगामी दिनहरूमा पनि उहाँबाट आशा साँचेका छौँ कि उहाँको एउटा नेतृत्वमा हामीले राम्रो राम्रो कामहरू गरेर अझै पार्टीलाई जति मजबुत छ अझै मजबुत बनाएर एकजना जोडिँदैछ भने पनि हामीले केही न केही त हुन्छै हुन्छ र त्यही कुरालाई चाहिँ हामीले अगाडि बढाएर लाने र यो पार्टीलाई अझै मजबुत बनाउनको लागि एकजनाको पनि धेरै ठुलो भूमिका हुन्छ भन्दै म उहाँ दिदीलाई नै अन्त्यमा दुई तिन शब्द राखिदिने।
दिँदै उपस्थित 43 नम्बर समष्टिको प्रेसिडेन्ट दाजु, त्यसै गरी सेक्रेटरी केसियर दाजु, युवा मोर्चाबाट भाइ दिपक र अन्य अन्य जति पनि पदमा हुनुहुन्छ र नारी शक्तिबाट सम्पूर्ण नारी दिदीबहिनीहरूलाई एउटै एक मुष्टमै सम्बोधनमा राख्दै र आउँदा नै सरले भन्नुभयो welcome बहिनी आउनुभयो तपाईँ, फेरि तपाईँलाई स्वागत छ भन्नुभयो। र मैले सरलाई त्यति नै बेला भन्थेँ सर म कहाँ गएको नै थिइनँ होइन। अब अलिकति त्यति बेलाको समयमा जुन बेला हामीले अब रेजिग्नेसन एउटा अब फेसबुकमा त्यो भाइरल पनि भएको थियो है, फेसबुकमा हालेको थियो, त्यति बेला अलिकति अब मनमुटाउ भएको थियो सायदै। अब हामीले म त्यो क्लियर कुरा चाहिँ गरिदिन्छु तपाईँहरूलाई आज होइन, त्यति बेला किन त्यस्तो भयो भन्दा हामीले अन्य पार्टीमा जान्छौँ भनेर चाहिँ सल्लाह चाहिँ गरेको थियौँ न। हामीलाई मन दुखेको थियो यहाँको त्यति बेलाको त्यस्ताको यहाँ समष्टि कमिटीहरूसँग अब हामी दिदीबहिनीहरूले मन दुखाएको थियौँ होइन। त्यति बेला हामीले अब अन्य पार्टीमा जान्छौँ भनेर सल्लाह गरेको थियौँ न, त्यतिकै अब हामीले रेजिग्नेसन मात्रै दिउँ भने कि अब त्यति बेला अब के भयो कसो भयो त्यो अब त्यति सरसल्लाह पनि नभइकन त्यहाँनिर फेरि फेसबुकमा एउटा भाइरल भयो कि एउटा कुन चाहिँ पार्टीलाई समर्थन जनायो भनेर है। त्यहाँदेखि चुपै लागेर बसेको थिएँ म। मलाई धेरैजना नै आयो, धेरै पहिला पहिलाकोहरूले पनि अब रिजाइन दिनुभएछ, हाम्रो पार्टीमा आउनु भन्यो, अर्को पार्टी थुप्रै पार्टीहरूले आएर मलाई उयो गर्यो। तर म अब मेरो छोरा छ, मेरो छोरा युथमै यहाँ हिँडी नै रहेको छ होइन। अब जति बेला अब हामीले विमल गुरुङलाई छोडेर सम्पूर्ण सबैले नै हामी अब एकमुष्ट भएर अर्को त्यति बेला GJM2 जन्माएको थियो होइन, हामीले नै जन्माएको पार्टी हो त्यो, त्यति बेला हामी गएको थियौँ। र म चाहिँ भन्छु म त्यही पार्टीमै थिएँ। मैले त्यसलाई अब मन दुखाएर अलिकति घरमा बसेको थिएँ अब, तर अब कसैले पनि त्यो मन किन दुखायो भनेर चाहिँ सोधेन, मेरो अझै पनि मन दुख यहाँनिर छ। त्यति बेला म बसेको थिएँ रिजाइन दिएर, चाहे त्यो पार्टीमा जाऊ चाहे नजाऊ, तर कोही पनि समष्टि कमिटीको एकजना पनि प्रेसिडेन्ट होस्, सेक्रेटरी होस्, चाहे साधारण सदस्य, कसैले पनि सोधेन के भयो दिदी भनेर। किनभने हामी सिनियर थियौँ, सिनियर मोस्ट थियौँ, हाम्रो सम्मान थिएन त्यति बेला, यहाँनिर हामीलाई इज्जत गर्दैन थियो समष्टि कमिटीमा हामी आउँदाखेरि। मन त्यति बेला हामीलाई दुखेको थियो। नारी बहिनीहरूलाई पनि भन्छु, कसैले बहिनीहरूले पनि म सँगसँगै हामी हिँडेको बहिनीहरूले पनि दिदी किन बस्नुभयो भनेर एउटा पनि अहिलेसम्म प्रश्न पनि गरेको छैन। त्यहाँ चाहिँ मन दुख्यो, त्यति भएर नै बसेको थिएँ होइन। तर पनि अब यो अब केही हुन्छ, इलेक्सन हुन्छ, केही हुन्छ भने चाहिँ कुनै पार्टीलाई पनि सघाउँदैन थिएँ, अनित सरलाई नै सघाउँथेँ। किनभने मनबाट जुन अब 2007देखि हामीले आन्दोलन गऱ्यौँ होइन, विमल गुरुङ यति डरलाग्दो अब हामीले के चाहिँ गऱ्यौँ न होला, अब खाएनौँ पनि होला, कति सुत्यौँ त्यसरी हामीले आन्दोलन गरेको थियौँ। जब अब विमल गुरुङले हामीलाई गद्दार गरेर छोडेर जाँदाखेरि मैले भनेको थिएँ लास्ट पार्टी गर्छु अब यो अनित थापाको, त्यहाँदेखि उता चाहिँ पार्टी पनि गर्दिनँ भनेर मैले भनेरै हामी पसेको थियौँ। तर त्यति बेला अब हामीलाई सम्मान नहुँदाखेरि नै मन दुखेको थियो। अहिले म तपाईँहरूलाई क्लियर कुरा गरिदिएको होइन, कसले पनि सोधेन है। तर अन्त मलाई चाहिँ यस्तो पनि लाग्यो कि ए हामी चाहिँ घाँडै भएको थिएछौँ हो, समष्टि कमिटीलाई चाहिँ हामी चाहिँ अब गयो अब ढुक्कै शान्ति भएर चाहिँ उनीहरूले नसोधेको पनि रहेछ भन्ने पनि अनुभव पनि भयो है। तर अब आएर त अन्त अन्तमा त अब एउटा कुनै न कुनै पार्टीमा त बस्नै पर्छ। यही पार्टीमा थिएँ, छु, अब रहन्छु। अब यो पार्टी जबसम्म बस्छ बस्छु, त्यहाँदेखि उता चाहिँ अब आज म भनिदिन्छु, हुन त कुनै म ठुलो पोलिटिकल लिडर पनि होइन, केही पनि होइन, म साधारण एउटा जुन एउटा अब राम्रो इमान्दार नेतालाई चाहिँ साथ दिने एउटा कुनै पनि पार्टीमा बसेर एउटा साधारण सदस्य भएर बस्नु म चाहन्छु होइन। अब जबसम्म अनित थापा रहन्छ र यो पार्टी रहन्छ तबसम्म चाहिँ यो पार्टीमा रहन्छु। सायद अब र त्यहाँदेखि उपरान्त के हुन्छ त्यो त म भन्नु पनि सक्दिनँ अहिले होइन। र अरू केही छैन, मन दुख्छ त्यति नै थियो। समष्टि कमिटीको अब प्यारेन्ट बडी होस्, नारी मोर्चा होस्, कसै कसैले पनि नसोद्धाखेरि चाहिँ झनै मन दुखेर चाहिँ बसेको, अरू केही पनि होइन। यो पार्टी गरेर कुनै उयो गर्नु पनि छैन होइन। त्यस्तो अब पार्टी गरेर अब सोद्धा हुन्छ भाइ, पहिलाकै भाइहरू दिदीबहिनीले पनि सोद्धा कुनै हामीले यहाँ कहिल्यै पार्टीमा फाइदा उठाएनौँ।
मैले पहिला पनि भनिदिएको थिएँ, एउटा नेतालाई नै भनिदिएको थिएँ, पार्टी चाहिँ दुई प्रकारले गर्छ, एउटा चाहिँ हुन्छ नेताले युज गर्छ, एउटा चाहिँ हुन्छ जो पार्टीमा कार्यकर्ता छ त्यसले नेतालाई युज गर्छ। तर हामी चाहिँ त्यति बेला पनि स्टार्टिङदेखि नै हामीलाई चाहिँ नेताले युज गरेको, युज गर्यो छोडिदियो, कहाँनिर के गर्नु जाऊ, नारा लगाऊ, झन्डा उयो गर, झन्डा टाङ्नु होइन, पोस्टर सबै कुरो गरेको। हामीले साधारण साधारण सदस्य भएर यो पार्टीमा काम गरेको स्टार्टिङ हामी 2007देखि नै हो होइन। कुनै हामीलाई नेता हुनु पनि छैन, लिडर हुनु पनि छैन, यो पार्टीमा छु, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै अब छु भन्ने अब उयो गर्छु म होइन। जबसम्म रहन्छु यही पार्टीमा रहन्छु, अब त्यति नै छ, अरू त केही पनि छैन। मिलेर काम गर्छु होइन, साधारण सदस्य भएर गर्छु, कुनै मलाई पोस्ट पनि चाहिँदैन। म आज नै यहीँ भनिदिइहाल्छु, म एकदम साधारण सदस्य, यो पार्टीमा रहन्छु, यो पार्टीले नै साथ दिन्छु।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको पालादेखि नै सक्रिय रूपमा पार्टीमा खट्ने उषा लामा गोरुबथानमा मात्रै होइन, दार्जिलिङ र कालिम्पोङ जिल्लाभरि नै चिनिएका उषा लामा बिचमा गएर फेरि उहाँ राजीनामा पत्र आयो फेसबुकमा, तेस्रो अध्यायमा गयो अरे भनेर। तेस्रो अध्याय फेरिका अध्यक्ष भनौँ विनय तामाङ टिएमसीमा गएपछि उहाँका सहयोगी टिएमसीमा गुहार गर्ती जाने क्रममा आज उषा लामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। यसमा साङ्गठनिक सचिव करुणा छेत्री हुनुहुन्छ, कस्तो महसुस हुन्छ पार्टीलाई?
यो चाहिँ हजुरले गर्नुभएको प्रश्नको जवाब दिँदछु, किनकि यसमा चाहिँ जुन चाहिँ उहाँको एउटा रेजिग्नेसन लेटर फेसबुक मिडिया मार्फत जुन चाहिँ प्रचलित सबैले नै देख्नुभएको थियो, त्यही सन्दर्भमा हामीले पनि यही बुझ्यौँ कि दिदीलाई पनि अलिकति अब केही भएर बस्नु भएको रहेछ। यसमा चाहिँ दिदीको सबै मन्तव्यहरू बुझे पश्चात बात हुन्थ्यो र उहाँ एकदमै तेस्रो अध्यायलाई समर्थन गरे तापनि उहाँ चाहिँ हामीले देख्दाखेरि बाहिरबाट देख्दा चाहिँ उहाँ एकदम चुपचापै हुनुहुन्थ्यो हाम्रो देख्नुमा चाहिँ। र यही सन्दर्भमा चाहिँ दिदीले अब यही गोर्खा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै छु भन्ने खालको हामीले जब उहाँको मन्तव्य बुझ्यौँ, त्यहाँदेखि उहाँसँग बातचित भए बापत चाहिँ आज हामीले यो एउटा सानो उहाँलाई फेरि भनौँ यो हाम्रो नयाँ पार्टी जन्मेकोदेखि चाहिँ अब यो पार्टी त को झन्डा पनि अलग थियो, यो कारणले गर्दा अब उहाँलाई एउटा त्यो के भन्नु गिफ्ट स्वरूपै दिएको भन्नु पर्ला होइन। र त्यो यसले चाहिँ के बुझिए भन्दाखेरि चाहिँ मलाई चाहिँ तेस्रो अध्यायको जुन चाहिँ दिदीकै मुखरबिन्दबाट सुन्नमा आयो, तेस्रो अध्यायको जतिजना उहाँहरू एउटा टोलीले चाहिँ रेजिग्नेसन दिनुभएको थियो, उहाँहरूले नै यसमा चाहिँ अलिकति उहाँलाई चाहिँ थाहा नभएको कुराहरू हामीले जान्नमा आयो। र यसमा चाहिँ लास्टमा लेखेको थियो कि हामी नारी मोर्चाहरूद्वारा आन्तरिक हृदयबाट विनय तामाङज्यू तेस्रो अध्यायलाई समर्थन सपोर्ट जनाउँदछौँ भनेर एउटा जुन चाहिँ लास्टको एउटा सेन्टेन्स थियो र त्यो सेन्टेन्सले चाहिँ हामीलाई छुएको थियो। र आज आएर बुझ्दाखेरि चाहिँ यही भन्यो, अब सुरुवातमा त्यस्तो टाइपले त्यो जबरजस्ती टाइपको गरेको पार्टी चाहिँ अब भोलिको दिनमा गएर त्यो पनि कहाँ हदसम्म उयो हुन्छ के त भन्ने अब त्यो एउटा प्रश्न चिन्ह पनि पैदा भएको छ आज हामीलाई चाहिँ।
उषा लामा त आउनुभयो, अन्यहरू पनि छन् नि, औला जस्तो छ कि के कस्तो छ?
अब त्यस विषयमा चाहिँ हामीले अहिलेसम्म कुनै प्रकारको इनिसिएटिभ पनि गरेको छैनौँ, हामीले पहल पनि गरेको छैनौँ र उहाँहरू भोलिको दिनमा आउनुहुन्छ भने हामी एकदम खुसीको साथमा हामी स्वागत जनाउनेछौँ।
उषा लामा आउँदाखेरि कस्तो महसुस हुन्छ पार्टीलाई?
एकदम के भन्नु अब मूल खम्बो जस्तो अब खम्बोकै रूपमा हुनुहुन्थ्यो उहाँ र हामीलाई एउटा भोलिको दिनमा गएर जति हामी मजबुत छौँ नारी शक्तिहरू, अझै योभन्दा पनि हामी अब मजबुत भएर जानेछौँ भन्ने एउटा हामी विश्वस्त छौँ त्यो कुरामा।
अन्यहरू पनि आउला, तपाईँहरू थुप्रै छन् अन्य पार्टीमा, के भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी आउँछौँ भन्नेहरू छ?
छ, तर अब त्यो पनि समयको साथमा आउनेछ।
समयको साथमा आउनेछ है।
हजुर।
र है तपाईँहरूले उषा लामालाई स्वागत जनाइसक्नु भएछ र महकुमा समितिको पक्षबाट तपाईँ के भन्न चाहनुहुन्छ?
महकुमा समितिको पक्षबाट म यही भन्न चाहन्छु कि विगतमा जे जस्तो भनी भयो, आजसम्मको कुरालाई चाहिँ हामीले भुलेर आजदेखि चाहिँ हामीले नौलो कुरा अब कोट्याएर होइन, हामीले चाहिँ कसरी चाहिँ अब कहाँनिर के पुगेको छैन त्यो सबै हुन्छ नि छेडहरू बुच्चाउने कामहरू चाहिँ भोलिको दिनमा गएर आजदेखि उपरान्त आजदेखि आगामी दिनहरूमा चाहिँ हामी सबै एकमुष्ट भएर उहाँको साथमा हामी सबै नारी शक्तिहरू एक बनाएर चाहिँ लाने हामीले सोचेको छौँ।